हेलो एभ्रिवान, नमस्ते, welcome back again to my next vlog है। अब फेरि पनि हामी चाहिँ कता जाँदैछौँ भन्दाखेरि बनेपाको यात्रामा छौँ। बनेपा जाँदैछु र म चाहिँ आज BAW E7 प्रोमा छु र कस्तो आइरहेको छ अहिले चाहिँ फेरि नयाँ नयाँ ठाउँमा सेटअप गर्ने खोज्दैछु होइन। सायद मेरो अनुहार चाहिँ आउँदो रहेछ। मैले चाहिँ यहाँ मोबाइलमा कनेक्ट गरिरहेको छु होइन, यो मोबाइलबाट देखाउँछ तपाईँ त्यसले खिचेको र 71% चार्ज रहेछ। अनि अर्को भनेको अब यो मोबाइल फोन के अरे यो ऊ कनेक्ट गर्नु पऱ्यो नि, अलि नजिक भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। र अलि नजिक बसे जस्तो फिल भएको छ कि होइन। ल अनि अहिले चाहिँ म चल्ला लिन जाँदैछु, अलिकति नजिकै भएको छ जस्तो भइरहेको रहेछ र यो कनेक्ट भइरहेको छैन होइन। यो मोबाइल कनेक्ट गरौँ कि भने त्यसमा सायद वाइफाई अन भएर नै होला। र यो चाहिँ दाप्चा बजार छ र अहिले मैले जुन चढिरहेको गाडी छ यो चाहिँ F5 के अरे F5A Pro भन्न आएको छ सायद। स्कुटर पनि रिभ्यू भिडियो दिनुपर्ने मैले। हल्लिँदा लास्टै हल्लिएको छ जस्तो छ है, हल्लिन चाहिँ हल्लिरहेको छ। अब त्यहाँसम्म खिच्छ होइन, त्यति चाहिँ म खिच्ने छु। 69% चार्जमा आइसकेको छ। अनि अलिकति यता सारौँ न त, यता अलिकति यता सार्दाखेरि ऊ पनि देखिरहेछ होइन, स्टेरिङ यताउति सबै देखिएको छ। र अब यो इभी गाडी चढेको चाहिँ मैले लगभग लगभग 2 महिना भयो। 2 महिनाको अन्तरमा लगभग लगभग 3000 किलोमिटर गुडेको छ भने यो गाडी चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई हेर्न मन छ, चलाउन मन छ। सायद एउटै खालको कन्टेन्ट, एउटै खालको मात्र कन्टेन्ट आइरहेको छ तपाईँहरूलाई अथवा नै छँदैछ होइन, एउटै खालको मात्र दिइरहेको छु मैले, अब अरू दिइरहेको छैन भन्नुहुन्छ होइन। अनि त्यो पनि किन भन्दाखेरि यस्तो टाढा टाढा जानलाई अलि भ्याइँदैन पनि र काम पनि पर्दैन, आफ्नो काम यतै व्यस्त भइन्छ। र यही बनेपा टु दाप्चा गर्नलाई नै होस् भनेर लिएको हो खासमा मैले गाडी चाहिँ होइन। अनि फिल्डतिर पनि यसो कुदाइन्छ कहिलेकाहीँ, तपाईँहरूलाई त्यो भिडियो देखाइरहेको छँदैछु। अनि त्यसपछि भनेको अब स्कुलको समय छ होइन। अनि सरकार जाउँ बनेपा,
बनेपा के छ आज?
आज केही छैन छ नि त, यसो भ्लग बनाउँदै हिँडे ल गयो ल।
घुम्न जानला?
होइन घुम्न त कहाँ गइ भएर खै,
ए यस्तो पो हो भ्लग।
ए नयाँ डिजाइनको दिनु पऱ्यो नि
ल
होइन र। ल लाग्यौँ ल, okay see you in next vlog है।
ल बधाई छ।
अनि त्यही उसको लागि किनेको छु मैले चाहिँ। र यसले हामीलाई रेन्ज पनि राम्रै दिन्छ, सहरमा त मजाले दिन्छ। र 81%मा मैले यात्रा सुरु गरेको छु भने मेरो चाहिँ 3889 किलोमिटर गुडिरहेको छ कि भने म बनेपा पुग्दा कति पर्सेन्ट चार्ज खान्छ भन्ने कुरो तपाईँहरूलाई नै देखाइदिइहाल्छु, मजाले हेर्नु होला होइन। अनि म चाहिँ स्पोर्ट मोडमा हतपति गाडी चलाउँदिनँ कि अहिले, किन भन्दाखेरि मैले पहिला जुन चलाइरहेको थिएँ, पहिला स्पोर्ट मोडमा चलाउँदाखेरि चाहिँ पावर बेसी पाएर गाडी पनि ठोकिसकेको छु नि त, त्यो भएर यहाँबाट मलाई देख्नु मन छ भने चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि रिकनेक्टिङ भइरहेछ होइन, जे होस् एउटा झ्यालबाट चाहिँ आइरहेछ। यो मपट्टि चाहिँ देखिया छैन जस्तो छ, बेला बेलामा देखिन्छ। ड्राइभर किन चाहियो र? चाहिन्छ र? ड्राइभर चाहिँदैन होला सायद। ल केही छैन, अब अहिलेलाई नयाँ यही दिउँ न होइन, यो पनि झ्याल लगाइदिउँ। अब अर्को भनेको गाडी चलाउनलाई एकदमै सजिलो नै छँदैछ, त्यो त अब यथा पनि छ। र मैले चाहिँ हावा हालिदिएको छु चारवटै टायरमा, त्यो जुन सर्ट भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो होइन। र हावा हालिदिइसकेपछि चाहिँ अलिकति गाडी स्मुथनेस चाहिँ फिल गर्न पाएँ मैले चाहिँ। र फेरि यहाँ हुस्सु छ, यस्तै हुस्सुमा पनि हेडलाइट बालेर हिँड्नु पऱ्यो नि होइन र। अनि त्यही नै हो, कुरोकानीहरू गर्दै जाँदाखेरि अब 3000 किलोमिटर गुडाउँदाखेरिको अनुभव भन्दाखेरि पिच रोडमा त राम्रै अनुभव छ, पिच रोडमा त सरर हो भने यो गाडी चाहिँ हामीले अफ रोडमा पनि राम्रो पर्फर्मेन्स पाउँछौँ। उकालो पनि राम्रो, जस्तो पनि उकालो मजाले तान्छ है। जुन अब तपाईँहरूले हेर्नुभएको भए बेथानचोक यात्रा, बेथानचोक जाँदाको भ्लगहरू तपाईँले हेर्नुभयो कि भएन है, त्यो भ्लगमा मैले मजाले दिइरहेको थिएँ होइन। र अनि अर्को भनेको बेथानचोकको पनि छ र यहाँ भकुन्डेबाट यता आउँदाको बाटोहरू पनि दिइरहेको छु होइन, तपाईँहरूले हेर्नुभयो होला सायद होइन। अनि त्यही नै हो, बाटो बिग्रिरहेको छ। अनि त्यसो भएर अनि बेथानचोकको भ्लगमा पनि मजाले तानिरहेको छ। त्यस्तो अफरोडमा हामी तिनजना गएर आयौँ होइन। गाडीको पावर पर्फर्मेन्स एकदमै सुइटेबल छ क्या यो बजेटमा चाहिँ। अब योभन्दा हाइली बजेट तपाईँहरू जानुहुन्छ भने नि भन्न केही छैन। र यसमा मेन अनि मान्छेले नै हो, त्यहाँ बाटो पनि छैन, गाडी पनि ओभरटेक, आफ्नै विचार गर्नु पऱ्यो कि पछाडि नहेरिकन अब त्यो मान्छे चलाउनु थालेर भएन, किनभने ठोकिन सक्छ नि त। त्यही भएर बरु आफूले स्लो गर्ने त्यो गर्नुपर्छ है। अब मैले सर आफ्नो साइडमा गइदिए भए उताबाट होइन, अलिकति ऊ देखिन्थ्यो नि त। गाडी बाइक स्कुटर त के के, बाइक त के के देखिएन होइन, त्यही नै हो। जे होस् हावा हालेपछि गाडी अलिकति फरक त फरक पाएको छु जस्तो लाग्छ है। 81% चार्जमा छौँ। अनि त्यही के भन्न खोज्दै थिएँ भन्दा अरू चाहिँ भन्दाखेरि के भन्न खोज्दै थिएँ भने अब बेथानचोकको यात्राको भ्लगहरू पनि जे होस् सुइटेबल छ भनौँ न। अब 24 लाखमा आउने गाडी हो है फेरि हो। यसलाई चाहिँ हामीले अब गाडीको पावर पर्फर्मेन्स होइन, अब फिचर्स यताउति हेर्ने हो भने लगभग लगभग यो गाडी चाहिँ 26-27 लाख पर्नुपर्ने हो र इन्ट्री लेभलमै 24 लाखमा आएको छ क्या। जुन चाहिँ जस्तो पनि मिडल क्लास फ्यामिलीले जस्तो गर्ने खालको मान्छेलाई अब एउटा इभी किनौँ के हुन्छ इभी किन्दाखेरि, अनि पछि रिसेल हुन्छ हुँदैन, अब महँगो गाडी किन्नलाई अप्ठ्यारो, हात बसाउनलाई भन्नुहुन्छ भने एकदमै सजिलो छ क्या यो गाडी चाहिँ। यो ठिक्क पनि छ, बजेट पनि ठिक छ, हामीलाई यात्राहरू गर्न पनि एकदमै सजिलो छ। हेलो,
हेलो भाइ,
हजुर हजुर,
म
अलि चिन्न गाह्रो गाह्रो भयो भन्नु त।
ए पिपलटारको भाइ,
हजुर हजुर भन्नु न।
राम दाई पिपलटारको।
हजुर राम दाई भन्नु न।
ए भाइ,
हजुर हजुर
आज त पानी परिरहेछ होइन, पानी अलिकति कम भयो भने तपाईँ दाइको त्यहाँ दुईवटा कि तिनवटा जति त्यो खसी बनाउनु पर्ने छ होइन।
हजुर हजुर
अनि माथि यो सरासर तपाईँ माथिबाट आउनुभयो भने मलाई कल गर्नु होइन,
हजुर।
म लोकेसन दिन्छु। लोकेसन दियो भने ठ्याक्क तपाईँ माथि दार्चुलाबाट आउनुभएको बेलामा ठ्याक्क माथि ट्याङ्की छ नि, यो पिपलटार झर्ने त्यो पिपल बोर्ड छ नि,
पिपलटार ट्याङ्की त्यता त्यो बाटो सजिलो छ अहिले।
तल त्यो ट्याङ्की यस्तो त्यो भित्रको ट्याङ्की छ नि तपाईँको पार्कीबाट आउने बेलामा, हो त्यो घरभन्दा अलिकति तल तपाईँको दुई चारवटा घरहरू छ त्यहाँ नेवार टोल अलि माथि होइन।
हजुर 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 हजुर
त्यो दाइको तिनवटा जति छ अरे। अनि अर्कोको पनि कोही आएन भन्दै थियो मलाई अस्ति, कोही कोही यति त्यो नामको औषधि दिनुपर्ने, कोही भिटामिन सी दिनुपर्ने भनेर त्यही भएर तपाईँलाई कल गरेको।
हजुर हजुर।
तपाईँ फुर्सद छै छैन?
फुर्सद त फुर्सदै छ आजभोलि होइन।
हजुर हजुर।
अब पानी परेको छ, बाटो के छ, सजिलो छ त्यो तल्लो झर्ने बाटोहरू?
ए मोटरसाइकल लागि त तपाईँको जहिले पनि आइरहेको छ मोटरसाइकल त होइन।
हजुर हजुर।
यो सार्केबाट पनि आउँछ, हाम्रो यो जात्रा बागमारबाट पनि आउँछ मोटरसाइकल त।
ए बागमाराबाट आउनु पर्ला नभए।
अहिले बागमारबाट आउनुहोस् होइन, आउने बेलामा मलाई कल गर्नुहोस् ल, म बाटो अनि सोध्छु अरूलाई, अनि सोधेर तपाईँलाई कल गर्छु नि।
हजुर हजुर। ए हुन्छ हुन्छ, उग्रियो सल्ली अनि त्यसपछि।
ल यो पानी बन्द भएपछि तपाईँ आज अब भोलि पर्सि, अब भोलि पर्सि गरे पनि हुन्छ। अहिले पानी ठुलो परिरहेको छ यहाँ होइन।
हजुर हजुर, म नम्बर सेभ गरेर आएको छु तपाईँलाई, केही गरी दिउँसो।
अनि सेभ गर्नुहोस् सर, तपाईँको मैले अस्ति नै सेभ गर्न लाग्यो, तीर्थ सरलाई भनेको सेभ गर्न बिर्सेछ। अब तपाईँको नम्बर मेरोमा त सेभ रहेछ।
ए नम्बर सेभ रहेछ, अस्ति सेभ गरिदिएको थिएँ गर्नु त है।
हजुर, अनि तपाईँले त्यही 2-4 दिन यसो आउने बेला मलाई कल गर्नु ल सर।
ए हुन्छ हुन्छ, म फोन गरेर झर्छु अनि उ गरौँला नि है त।
हजुर हजुर।
उग्रियो भने आजै आउँला नभए।
ल ल, मलाई भेट्नुहोस्, अनि मलाई भेट्नु, तपाईँलाई म बरु म घरमै भयो भने तपाईँलाई म घरमै म जान्छु नि ल।
ए हुन्छ हुन्छ।
ल ल, तपाईँलाई सजिलो हुन्छ, म घरमै जान्छु।
हस् हस् दाइ हस्, त्यो सजिलो हुन्छ त्यो भयो भने।
हस् हस्।
हस् हस्। र यसै गरी मेरो चाहिँ कामको फोन आयो र पछाडि स्कुटर नि छ र बाटोहरू यस्तै नै छन्। कामको सिलसिलामा भन्दा नि अब हामी भ्लगिङमै जाउँ है। अब यो मोबाइल पनि कनेक्ट भइरहेको रहेछ र अर्को क्यामेरा पनि कनेक्ट भइरहेको छ कि छैन, क्यामेरा दुइटै कनेक्ट भइरहेछ, यहाँ पनि कनेक्ट भएको छ र त्यहाँ पनि कनेक्ट भएको छ होइन। अब यो कनेक्ट गर्ने भने अनि त्यस्तो छ कुराकानीहरू। यो चाहिँ एकदमै ब्लाइन्ड घुम्ती छ कि यसमा चाहिँ झन् हामी चाहिँ ध्यान दिएर चलाउनुपर्छ। यो मान्छेलाई जान खोजिसकेको छ भने होइन। हाम्रो स्याङताङ खानेपानी भनेर उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ होइन। अनि हाई पनि लाइक गरिदिनु भयो। उहाँको पनि युट्युब च्यानल छ, बिमिरे खानेपानी भनेर छ कि सायद स्याङताङ खानेपानी भनेर छ। उहाँले चाहिँ एकदम गरिबहरूलाई सहयोग गर्ने र पानी नभएको त्यस्तो पिछडिएको ठाउँहरूलाई चाहिँ ठाउँको मान्छेलाई चाहिँ पानी दिने निश्चल बस टोरीहरूलाई किन खाल्डोमा हालिदिनु होइन, त्यसो गर्नुपर्छ नि। बाटो छैन यहाँ, यो घुम्ती छ। 79% चार्ज हो अहिले बाटो। अनि यहाँनिर नि हल्लिन्छ होला सायद। कति पर्सेन्ट छ चार्ज? 52% भएको छ। चार्ज धेरै बेर टिक्दैन है। र अब यति भन्दै अब सानसानो चिजहरू चाहिँ ऊ गरौँ न। अब अफ भइसकेपछि त बोल्ने कुरो भएन र त्यस बिस्तारै जानुपर्ने, अलिक कुदाइदिएर अवस्था छ। 30को स्पिडमा गयो भने चाहिँ रिजन पनि हुन्छ नि त फेरि। र हावा हालिसकेपछि चाहिँ अस्तिभन्दा अलिक 79% चार्ज छ। हामी चाहिँ 3093 किलोमिटर गुड्यौँ गुड्न चाहिँ होइन। यो झरीछरीमा तपाईँको अब गाडी झरीमा यसो हिँड्नु पऱ्यो भने पनि गाडी आवश्यक पर्छ होइन। गाडी भनेको चाहिन्छ नि होइन। ठुलो बजेटमा हामीले ठुलो बजेटमा खोज्ने पनि लग्जरी खोज्ने पनि त्यही नै त हो नि। जे होस् गाडी अब किनेर अब यसलाई ट्याक्सी बनाएर चलाउँछ भने पनि तपाईँहरूले पाउनुभयो मिल्छ। अब कालो नम्बर प्लेट हालेर मजाले चलाउनु पनि सक्नुहुन्छ। अब लगानी धेरै परेन नि त, लगानी कममा तपाईँले चलाउनु सक्नुहुन्छ कि। गभर्मेन्टमा चलाउँछ भने पनि पाइयो, प्राइभेटमा चलाउँछ भने पनि पाइयो। अनि फाइनेन्सहरू पनि एकदमै सजिलो सुविधाहरू छ है। जे होस् अब एलआरआर मोटर्समा तपाईँहरूले बुझ्नु भने एकदमै बवालै हुनुहुन्छ।
कता हो?
म त यहाँ वडा कार्यालयको हो, किन?
ए त्यही त, चल्ला कसलाई चाहिने भनेको थियो भनेर। ए ल, म अहिले लिन जाँदैछु, फोन गर्छु ल तपाईँलाई आएपछि। ल हस् बुढा, हस्, राखेँ। हामी चाहिँ ओह्रालोमा जति स्पिड गयौँ त्यति चाहिँ यसमा रिजेन हुन्छ होइन। अब यो फोन आएर डिस्टर्ब भइरहेको छ बेला बेलामा चाहिँ। यो अब मोबाइल र ऊ चाहिँ छुट्टै छुट्टै कनेक्ट गर्नु पऱ्यो, गोप्रो आइफोनमा कनेक्ट गर्नुपर्ने जस्तो छ, अनि त्यो भने सजिलो हुन्छ। अब अनि 80% चार्ज भयो है, 81%मा हिँडेको थियौँ हामी। 3004 किलोमिटर गुड्यौँ, 1% भयो र 1% अर्को एक्स्ट्रा चार्ज भयो है। यहाँनिर चाहिँ मेरो एकदमै के छ कुनै है, यहाँ चाहिँ बिस्तारै हिँड्नै पर्छ। मैले चाहिँ यहाँनिर गाडी ठोकेको थिएँ यो भित्तामा, यो डिस्कमा। अझ पनि माटो गाडीको डोबै छ है। यस्तै पानी परिरहेको अवस्था थियो र मजाले गुडिरहेको थियो, बिस्तारै आउनुपर्ने, चिप्ले जस्तो अनुभव भएको थियो। अनि चिप्ले हो कि मैले चाहिँ एक्सिलेटरमा खुट्टो राखेको त्यो चाहिँ मैले पत्तो लगाउन सकिनँ, सक्न चाहिँ नसकेको कुरो है। यो पनि अलिकति ब्लाइन्डबाटै घुम्दैछ। अनि यहाँबाट जान मिल्थ्यो होइन, त्यताबाट यसलाई जानु दिउँ न, सबैलाई जानु दिनुपर्छ। अब यति 18को स्पिडमा हामी ओह्रालो लाग्यौँ भने चाहिँ रिजेन हुँदैन है, कि त भने त्यही 20-30को 20को स्पिडभन्दा माथि गयो भने चाहिँ रिजेन सुरु हुन्छ। अब है 45, अब ब्याट्री सकिन्छ होला सायद होइन। अनि यही यति ओह्रालो मात्र भयो आजलाई चाहिँ भ्लग। अब यही मात्र यही भयो भने हालिदिन्छु होइन। अब जस्तै अब अरू गाडीको बारेमा भन्दा पनि राइड रिभ्यू पनि राम्रो मिठो नै दिएको छु मैले तपाईँहरूलाई। अनि यसरी गुड्दा गुड्दै हामी शङ्खुफेदी आइपुगिसकेका छौँ र उता पानी परिरहेको अवस्था छ। झरीको चाहिँ म आइफोनबाट हल्का फुल्का सानो खिच्छु होला, माइक पनि छ है मेरो चाहिँ आइफोनको लागि भनेर खिचेको। र पिपलटारबाट काम आएको छ। अब पिपलटारबाट काम आउँदाखेरि जानुपर्छ, किनभने त्यहाँ अलिक टाढै भए तापनि जे होस् फाइदाजनकै हुन्छ है। स्कुटरमा भन्दा पनि बाइकमा झ्यारमा जानुपर्छ, ओह्रालो छ धेरै नि। अनि त्यही नै हो, रहर लागेको कुरो चाहिँ गर्नुपर्छ है केटाको जिन्दगीमा। जिन्दगीमा रहर छ गर्ने भने आँट गर्ने हो, मजाले गर्नुपर्छ। मलाई नि यो गाडी छ नि, रहर छ नि, आवश्यक त होइन नि गाडी होइन, तर भएपछि आवश्यक हुँदो रहेछ क्या। आवश्यक नहुने भए यहाँ 3000 किलोमिटर किन गुड्थ्यो र यो गाडी होइन। भ्लग पनि यही मात्र भएको छ यही बाटोमा। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला र केही कुराहरू सोध्न मन लागेको छ, केही कुराहरू बुझ्न मन लागेको छ भने चाहिँ अवश्य नै बुझ्नुहोला है त। ल 2 किलोमिटर लगभग 2 किलोमिटर 2.5 किलोमिटर उकालो छ कि त्यो। फेरि पनि स्वागत है त। मोबाइलमा कनेक्ट हुन छोड्यो होइन, अब के भइरहेछ I don't know. र अहिले चाहिँ म शङ्खुफेदीमा आइपुगिसकेको छु भने 79% चार्ज छ। 3096 किलोमिटर गुड्यौँ भने लगभग लगभग 7 किलोमिटर गुड्यौँ हामी चाहिँ भने 2%मा 7 किलोमिटर गुड्दैछौँ है त। अब त्यस्तो छ। अनि ल मोबाइल।
फेरि यता कनेक्ट सुरु गरिदियो। अब कनेक्ट अफ भयो भने चाहिँ म गीत बजाउँदै हिँड्छु, मोबाइल कनेक्ट भयो भने।
साथीहरू, झरी परिरहेको छ र भ्लग चाहिँ एकदम राम्रो र सुइटेबल मजाले कुदाएको थिएँ मैले।
मोबाइल ब्याट्री दुईवटा चलाउँछ हामीले यसमा चाहिँ यता उता सबैतिर।
त्यो चाहिँ सबै अड्केछ है, सायद गोप्रो हिट भएर होला। अनि अर्को भनेको लगभग लगभग मैले चाहिँ 6% 7% चार्जमा चाहिँ 20 किलोमिटर गुडेको थिएँ भनेपछि लगभग लगभग त्यो अनुसारले त तपाईँको 300 किलोमिटर प्लसै रेन्ज दिने हिसाबको गरेर गाडी कुदेको थियो भने अब एभरेजमा भन्नुपर्दाखेरि यसले नर्मल्ली 210-20 चाहिँ नर्मल्ली दिने हाल्यो, डब्लुएलपिटी रेन्ज भनौँ होइन, 210-20 चाहिँ डब्लुएलपिटी भनौँ, त्यसपछि त्योभन्दा अथवा 300, 250, 280, 180 दिन सक्छ, त्यो एकोर्डिङ आफूले चलाउने हिसाबले। र मेरो चाहिँ गाउँघरमा भए तापनि यसमा चाहिँ राम्रो रेन्ज छ है। ल, बजेट अनुसार पनि रेन्ज पनि र गाडीको पर्फर्मेन्स अनुसार चाहिँ गाडी एकदमै बवालै बेस्ट छ। ल, बाँकी भिडियो हेर्दै गर्नु होला, आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस् त, नमस्ते, thank you very much for watching this video है त साथीहरू।